तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा बहस।
नमस्कार, तिलोत्तमा बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले आजदेखि मदन भण्डारी स्पोर्ट्स एकाडेमीको यो 16औं स्थापना दिवसको अवसरमा Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिप चाहिँ बुटवलमा सुरु हुँदैछ। यो सुरु गर्दै गर्दाखेरि यो च्याम्पियनसिप बुटवलमा राख्नुको कारण अथवा भलिबल क्षेत्रमा चाहिँ नेपालको अवस्था कस्तो छ र विदेशी खेलाडीहरू नेपालमा ल्याउने भन्दै गर्दाखेरि चाहिँ खास त्यसले दिने सन्देश के हो त, हैन? आज हामी यसै विषयको पेरिफेरीमा रहेर कुराकानी केन्द्रित गरेका छौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ मदन भण्डारी स्पोर्ट्स एकाडेमीका अध्यक्ष ध्रुव आचार्य। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
यहाँहरूले हुन त विगत लामो समय भनौँ न, होइन, 15 वर्ष अगाडिदेखि खेल क्षेत्रमा विभिन्न खालका कार्यक्रमहरू चाहिँ गर्दै आउनु भएको छ अथवा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले चाहिँ गर्दै आएको छ, होइन? अब ठ्याक्कै यहाँहरूले आजदेखि 8 दिनसम्म मदन भण्डारी गोल्ड कप, होइन, इन्डो नेपाल रनिङ सिल्ड पुरुष भलिबल प्रतियोगिता चाहिँ सुरु गर्दै हुनुहुन्छ। खास तयारी कहाँ पुग्यो, के कस्ता खेलाडीहरू चाहिँ सहभागी हुँदैछन्?
हामी यो आज 16औं स्थापना दिवसमा हामी प्रवेश गर्दैछौँ। 16औं स्थापना दिवसमा हामीले प्रवेश गरिरहँदाखेरि अहिले यो 2081-82 को कार्यक्रम पनि हामीले सार्वजनिक गरिसकेका छौँ। काठमाडौँबाट प्रेस मिट गरेर एक महिना अगाडि हामीले कार्यक्रमहरू सार्वजनिक गरेका छौँ। त्यो कार्यक्रम सार्वजनिक गरिरहँदाखेरि हामीले 18वटा विधामा खेलकुदको विधामा राष्ट्रिय कार्यक्रमहरू नै हामीले घोषणा गरेका छौँ। त्यो राष्ट्रिय कार्यक्रम घोषणा गर्दा पनि हामीले 7 प्रदेशलाई अथवा समग्र देशमा, देशका विभिन्न भूभागहरूमा र 7 प्रदेश केन्द्रित चाहिँ हामीले मुभमेन्ट तयार गरेका छौँ। त्यस अन्तर्गत हामी अहिले बुटोल आएका छौँ। बुटोलबाट अहिले 16औं स्थापना दिवस हामीले चाहिँ मनाउन गइरहेका छौँ र यो मनाइरहँदाखेरि हामी जनताको माझमा, खेलप्रेमीको माझमा हामीले लगेर खेलाडीहरूलाई हामीले चाहिँ मैदानमा उतार्ने जमर्को गरिरहेछौँ र हामी अब मैदानमा खेलाडीहरू ल्याइरहेका छौँ।
हो हो, हजुर,
यसमा हामीले यहाँले भने जस्तो अहिले यो सेसनकै उद्घाटन पनि हाम्रो यो जनवरी 1 स्थापना दिवस रहेको र पुस 17 गते हाम्रो स्थापना दिवस रहेको हुँदा हामीले यो पुस 17मा आज हामी जनवरी 1 मनाइरहँदाखेरि हाम्रो 16औं स्थापना दिवसमा हामी आज प्रवेश गरिरहेका छौँ।
को दिन
16औं स्थापना दिवसमा हामीले प्रवेश गरेर हामीले 16औं स्थापना दिवसलाई मनाइरहँदाखेरि हामी सबै सेसनको कार्यक्रम उद्घाटन गर्दा आज भलिबलबाट सुरु गर्दैछौँ। त्यो volleyball Madan Bhandari gold cup running shield पुरुष भलिबल च्याम्पियनसिप भनेर 2081 भनेर हामीले टाइटल दिएका छौँ।
पुरुष भलिबल हो,
अब यसमा हामीसँग 8वटा क्लबहरूको प्रतियोगिता छ, स्तरीय क्लबहरूको, यो देशभित्र स्तरीय क्लबहरूको प्रतियोगिता छ। र यो क्लबहरूमा रहिरहँदा इन्डो नेपाल, हाम्रो इन्डो नेपाल गेम हो यो। Indo Nepal Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिप।
भलिबल च्याम्पियन।
इन्डो नेपालमा हाम्रो गुजरातको स्टेट, जसरी यहाँ तपाईँ हामी नेपालको भलिबल सङ्घ भन्छौँ अथवा प्रदेशको भलिबल सङ्घ भन्छौँ, त्यस्तै त्यहाँ पनि इन्डियाको प्रदेश भनौँ न, स्टेटकै त्यो भलिबल सङ्घ गुजरात सङ्घले नै तपाईँको खेलाडी छनौट गरेर खेलाडी यता पठाइसकेको छ।
अब
भन्नु खोजेको इन्डो नेपाल भइरहँदा फेरि इन्डियाबाट खेलाडी आइरहँदा र नेपालका क्लबहरूले पनि इन्डियाको खेलाडी प्लस इरानका खेलाडीहरू र विभिन्न देशका चाहिँ खेलाडीहरूलाई हामीले भोलि त मैदानमा, हामी आज त मैदानमा देख्न पाउनेछौँ। अब निरन्तर रूपमा आजभोलि कन्टिन्यू गेम चल्दा हाल्छ, हामीले देख्न पाउनेछौँ।
हजुर,
र विभागीय तिनवटा विभागीय team, Madan Bhandari sports academy, Galkot club अनि रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र, मणिमुकुन्द भलिबल क्लब अनि हजुरको गुजरातको स्टेटको चाहिँ गुजरात भलिबल सङ्घ र हामीले 8 टिमको प्रतिस्पर्धा गराउनेछौँ र आज कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ।
हो, हजुर, मदन भण्डारी स्पोर्ट्स एकाडेमीले चाहिँ राष्ट्रिय प्रतियोगिताहरू चाहिँ गरिरहेको अवस्था हो हैन? मलाई लाग्छ यो मैले सुनेअनुसार, मैले बुझेअनुसार चाहिँ पहिलो इन्डो नेपाल चाहिँ प्रतियोगिता हुँदैछ कि भन्ने लाग्छ। किन यो इन्डो नेपाल सुरु गर्नु भएको छ?
मेरो बुझाइ र मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई हामीले बुझ्ने भने हामी कसरी बुझाउन चाहन्छौँ भने यो सिप क्षमता भन्ने कुरा, अध्ययन अनुसन्धान भन्ने कुरा चाहिँ नियमित रूपमा यी बढ्दै जाने कुरा हो। यो ज्ञान भन्ने कुरा बढ्दै जाने कुरा हो र ज्ञानलाई साँघुरो बनाउनु त हुन्न। साँघुरो बनाउनु नहुँदै हुँदाखेरि हामी कुनै पनि प्रतियोगिता, कम्पिटिसन, जुन पनि टुर्नामेन्ट अथवा प्रतियोगिता भनौँ न, यसलाई हामीले सीमित सानो दायराभित्र राख्ने होइन। यो जुन पनि प्रतियोगिता चाहिँ के हुन्छ भने त्यो प्रशिक्षण केन्द्र जस्तो पनि मान्नुपर्छ। हुन यो प्रतियोगिता ठुलो इभेन्ट हो, यो मेगा इभेन्ट हो। नेपालको कन्टेक्स्टमा हेर्ने भने तपाईँको बहुत ठुलो प्रतियोगिता हो यो। अहिले हामीले जुन गर्न लागेको छौँ नि, यो भलिबलको क्षेत्रमा ऐतिहासिक प्रतियोगिता पनि हो यो। तर हुन्छ के भने यसमा प्रतियोगिता हुँदाहुँदै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू यो मैदानमा बसेर भरि दुई पक्ष चाहिँ बसेर खेलिरहँदाखेरि त एकले अर्कालाई सिक्ने सिकाउने क्रम पनि त चलिरहेको हुन्छ नि। त्यो त जहाँनिर समस्या पर्छ त्यहाँनिर समाधान हुन्छ। युद्धको कला युद्धको मैदानबाट सिकिन्छ नि त। तपाईँको यसरी हान्ने, यसरी रोक्ने, यसरी बच्ने मात्रै भन्ने कुरा त थ्योरिकल कुरा हो होइन। त्यसको प्र्याक्टिस के हो त भन्ने कुरा त निश्चय पनि त मैदानमा उत्रिनु त पर्ला नि त हो। त्यसको लागि मैदानमा उत्रिसकेपछि थप हाम्रो त्यो थ्योरीभन्दा बाहिर पनि त केही समस्या त आउँछ नि त। जति सिक्यो त थ्योरीमा सिक्यो, त्योभन्दा एक्स्ट्रा पनि त त्यही मैदानले सिकाउँछ नि, त्यो इन्भाइरोमेन्टले चाहिँ मान्छेलाई सिकाउँछ नि। त्यो समस्या सिर्जित भइसकेपछि समाधानको बाटो खोजिन्छ नि। हो, त्यस्तै त्यहाँ हामीले पनि कसरी ब्लक गर्ने, कसरी स्पाइक गर्ने, कसरी के गर्ने, त्यो बल कसरी आएको छ, त्यसको गति कसरी छ होइन, के छ, यी सबै कुराहरू त मैदानमा गएपछि थाहा हुन्छ। थप खेलाडीहरूलाई निकाल्यो भने अझै दक्ष बनाउने कुराहरूमा के हुन्छ भने मलाई चाहिँ जान्नेले पनि अझै जान्नेसँग सिकिरहनुपर्छ। त्यो सिक्नको लागि भनेको त्यो प्रतियोगिता पनि आफैमा पनि प्रशिक्षण केन्द्र जस्तो मान्नुपर्छ। खेलाडीहरूले, एम्पायरहरूले पनि, सबै प्रशिक्षकहरूले पनि त्यो कुरालाई त्यसरी पनि अनुसन्धान गरेर एउटा गेम चलिरहँदा पनि एउटा राम्रो टिमले के गर्छ भने अनुसन्धान पनि गरेर आउँछ। हामी कहाँनिर फेल भयौँ, हाम्रो खेलाडीले कहाँनिर चाहिँ क्या गर्यो, अब हामीले के गर्नुपर्छ भन्दा त्यो कोचले बेला बेला टाइमलाई ट्याकल गरेर त्यहाँ सिकाइरहेको हुन्छ नि। यी सबै कुराहरू के भन्छ अध्ययन अनुसन्धान भन्ने कुरा चलिरहेको हुन्छ। हरेक गेममा, हरेक प्रतियोगितामा ती कुराहरू चल्छन्। त्यो सिकाइ र भोगाइ सँगसँगै जाने कुरा हुन् क्या यो। त्यो भएको हुनाले अब यहाँले सोध्नुभएको क्वेसन के भने किन तपाईँले यतातिर लानुभयो त, हाम्रो खेलाडी चाहिँ कमजोर भएर हो कि? अब खेल प्रतियोगितामा को कमजोर को बलियो भन्ने कुरा मैदानमा साबित हुने कुरा हो। अहिले हामीले चाहिँ एकदम भारतको साथीहरू आउनु भएको छ। यो खेलकुद भने एकतिर फेरि के हुन्छ भने यो डिप्लोमेसी पनि हो खेलकुद। हेर्नुहोस्, हामी बिचमा हाम्रा सम्बन्धहरूलाई सद्भाव, भाइचारा सम्बन्धहरू अनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफ्नो ऱ्याङ्किङ लिने दिने कुराहरू होइन, यो सबै खेलकुदले निर्धारण गर्छ नि त। यसमा चाहिँ तपाईँको त्यो निर्धारण चाहिँ खेलकुदले गर्छ। अनि त्यो भएको हुनाले यो कुराहरूलाई जोडिरहँदाखेरि हामी कम्तीमा के हो भने अब हामीले नजानेर कमजोर भएर अथवा सिकाउनुको निम्ति मात्रै पनि, यो सिकाउनुको निम्ति पनि सिकाएर भोगाइ सँगसँगै चल्छ। तर पनि के हुन्छ भने हाम्रो खेलाडीहरूलाई अझ दक्ष बनाउनको निम्ति यस्ता इन्डो नेपालका गेमहरू, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू अझ यहाँ मात्रै होइन, हामीले हाम्रा साथीहरू अझै बाहिर पनि लगेर हामीले मैत्रीपूर्ण गराउने अवस्था बन्यो भने होम ग्राउन्डहरूको भन्दा बाहिर कन्फिडेन्ट लेभल बिल्डअप हुन्छ।
जुन चाहिँ सहयोगी बन्नेछ होला। गराउने अवस्था।
त्यो कन्फिडेन्ट लेभल बिल्डअप गर्नको लागि पनि त्यस्ता खालका प्रतियोगिताहरू हुनुपर्छ। तर आज सन्दर्भ के जोडौँ भने हामी चाहिँ हाम्रो प्रतियोगिता हाम्रो मैदानमा गर्दैछौँ। अनि विदेशी खेलाडीहरूलाई हामीले राम्रोसँग आतिथ्यताको निम्ति हामीले चाहिँ स्वागत गर्न हामी आतुर पनि छौँ, तयार पनि छौँ होइन। अनि यसरी चाहिँ यो प्रतियोगितालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नेको निम्ति अब हजुरहरू जस्तो सञ्चारकर्मी साथीहरू पनि हामी सँगसँगै जाइन्छ। अनि यसरी हामी सबै जोडेर प्रतियोगिता पनि सम्पन्न गर्ने कुराहरूमा हामी लाग्नेछौँ र यो प्रतियोगिता चाहिँ यसले अझै उचाइ लिएर जानेछ। र मदन भण्डारी स्पोर्ट्स एकाडेमीले स्कुल टु ओलम्पिकको अवधारणा बोकेको हुँदा हामीले इन्डो नेपाल प्रतियोगिता गर्नु अनि अन्तर्राष्ट्रिय स्तरका क्लबहरू अथवा ती देशहरू ल्याएर हामीले प्रतियोगिता गर्नु भन्ने कुरा स्कुल टु ओलम्पिकमा जोडिन्छ नि त खेलकुद त। स्कुल होइन भन्नुहोस् त, वर्ल्ड कपसँग जोडिन्छ। अनि तपाईँको अन्तर्राष्ट्रिय जगत, सबै अन्तर्राष्ट्रिय जगतसँग यसको रुल्सहरू छ नि त। विभिन्न सङ्घले त अन्तर्राष्ट्रिय नियमअनुसार, अहिले यहीँ पनि फिफको नियमअनुसार खेलाउने हो नि त हामीले यो प्रतियोगिता। त्यही भएर अन्तर्राष्ट्रियसँग ठाडो सम्बन्ध राखेको चिजमा अब किन इन्डियाबाट खेलाउनु भयो, किन चाइनाबाट खेलाउनु भयो, किन उताबाट खेलाउनु भयो भन्न यो क्वेसन गरिरहनु हुँदैन। यो त अब मुभमेन्ट बढाएर जानुपर्छ भन्ने यहाँ लाग्नुपर्छ।
ओ भलिबलमा त ल ठिक छ, सिक्ने सिकाउने कुरा पनि छ होइन, सिक्ने यताकोले सिक्न पनि भयो या हाम्रो खेल उनीहरूले सिक्न पनि भयो होइन, सिक्ने सिकाउने क्रम त चल्छ। तर ठ्याक्कै त्यो भनिरहँदाखेरि चाहिँ भलिबल क्षेत्रमा चाहिँ हामी कहाँ छौँ त भन्ने कुराहरू चाहिँ यहाँहरूले यो विषयमा चाहिँ यहाँले के भन्नुहुन्छ?
अब हामीले अभ्यासहरू गर्ने क्रम जारी छ।
हजुर,
हामी कहाँ धेरै कुराहरूको समस्याहरू पनि छ। हामी गेम प्रतियोगिताहरू गरि त रहन्छौँ, हामीले गर्ने उत्पादन पनि हो, प्रतियोगिता पनि हो, तर उत्पादन र प्रतियोगिता सँगसँगै जाने कुराहरू हो, यो चरणबद्ध रूपमा अगाडि बढिराख्ने कुराहरू हुन्। अब यसमा भलिबल सङ्घ पनि यसरी नै लाग्नुपर्छ। उहाँहरूले पनि विभिन्न तहमा, उहाँहरू विशेष गरेर भलिबलकै कुरा भएको हुनाले मैले सङ्घसँग पनि जोडेँ, भलिबल सङ्घले पनि तलबाट नै, अब यो त वास्तवमा भन्ने भने राष्ट्रिय गेम हो, राष्ट्रिय गेम घोषणा गरेको पनि छ। अनि अर्को कुरा तपाईँको फेरि 77 जिल्लामा 753वटा स्थानीय तहमा खेल्न सक्ने गेम विधा पनि हो। खेल सबै खेल विधाहरू त्यसरी खेल्न सकिन्न, तर यो सकिन्छ। त्यो भएको हुनाले यसलाई हामीले सबै ठाउँ चाहिँ हामीले खेल्न सक्ने भएको हुनाले यसलाई हामीले घर घरबाट, एउटा वडा वडाबाट, जनजनबाट, मनमनबाट हामीले उठाउन चाह्यौँ भने यो गेम राम्रोसँग उठ्छ र हामीले अन्तर्राष्ट्रिय जगतमा ठुलो सफलता हासिल गर्ने सक्ने ठाउँ पनि छ। तर हामी कहाँनिर छौँ भने हामी सिलेक्सनमा समस्यामा छौँ, हामी उत्पादनमा समस्यामा छौँ। हामीले तलबाट उत्पादन, जराबाट उत्पादन र सिलेक्सन गर्दैनौँ। सिलेक्सन माग्न पऱ्यो भने हामी के गर्छौँ भने माथि टपबाट चिन्ने जाने बजेका 50जना चाहियो भने चाहिँ 55जना खोजेर हामी सिलेक्सन गर्न चाहन्छौँ।
पहुँचका आधारमा
50जना चाहियो भने 500जना 1000जनाको बिचबाट सिलेक्सन गर्ने भने त्यो उत्कृष्ट रिजल्ट आउँछ कि, तर त्यस्तो हामी सिलेक्सन हामीले गरेको मैले देख्दैन, त्यो चाहिँ छैन।
त्यहाँ पनि निष्पक्षता पाउन पर्यो,
अब यो सिलेक्सन गर्दा यो अलिकति हामी राष्ट्रलाई माया गरेर सिलेक्सन गरियो भने हामी सफल हुन्छौँ, होइन? आफूलाई माया गरेर सिलेक्सन गरिदियो भने के हुन्छ भने हामी असफल हुन्छौँ। अनि मेरो यता नातागोता पर्नुहुन्छ, मेरो आफन्त फलानले फोन गर्नुभएको थियो, 19-20 छ कि 18 छ 17 छ, यो गरौँ क्या भन्यो भने राष्ट्रले हार्यो।
गरौँ त्यो त हुन्छ नै होइन। त्यसबाट
अब राष्ट्रले हार्नु भनेको के हो भने समग्र नागरिकले हार्ने हो नि त, फेरि नागरिकले हार्ने हो भनेपछि हामी खेलाडीलाई सबै नागरिकको अपनत्व लिएर हामीले खेलाडीलाई हामीभन्दा माथि राख्छौँ नि, होइन? यो राष्ट्रिय झन्डा उठाएर उहाँहरूले नै हिँड्ने हो। त्यो भएको हुनाले हामीले खेलाडीहरूलाई पालन पोषण संरक्षण गर्ने कुराहरूमा, त्यो ट्रेनिङका तालिम प्रशिक्षणका कुराहरूमा, सेवा सुविधाका कुराहरूमा पनि हामी पछि पर्नु हुँदैन। यसमा नागरिकले शुभेच्छाहरू प्रकट गर्ने सकेको ठाउँबाट चाहिँ आफूले कन्ट्रिब्युसन गर्ने, हुन त कन्ट्रिब्युसन भइरहेको छ। यहाँ तपाईँको एकाडेमीमा अभिभावकहरूले लर बच्चा हाल्ने कामहरू पनि भइरहेको छ, त्यसरी खेलाउँदै खेलाउँदै लर खेलाडी बनाउने काम, त्यो एकाडेमीमा चाहिँ लगानी गरिरहँदाखेरि त्यो लगानी पनि राष्ट्रको निम्ति त अभिभावकले गरेको लगानी हो, त्यो फेरि राज्यले बुझ्नुपर्छ कि, त्यो किन राज्यले बुझ्नुपर्छ नि त, सरकारले बुझ्ने कुरा हो त्यो।
हो
त्यो खालको सेवा सुविधा हामीले दिन सक्ने अवस्थामा हामीले पुर्याउनुपर्छ। अब त्यो पुर्याउनको निम्ति चाहिँ खेलकुदका लागि खेलकुदका सामग्रीहरू र अन्तर्राष्ट्रिय मापदण्डका संरचनाहरू, खेल मैदानहरू हामीले चाहिँ निर्माण गर्नु जरुरी छ।
खेलकुद मैदानहरू संरचनाहरू भनौँ न।
र खेलकुदका सामग्रीहरू पनि अब जस्तै अब यहाँ अहिले यसो ट्रेनिङ गराउन थाल्यो, हामी यो बल महँगो पर्छ भनेर त मल उस्तै पऱ्यो, गेममा नै तपाईँको म्याच बल दिन सक्दैन, कतिपय ठाउँमा चाहिँ त्यो महँगो पर्छ भनेर अर्को बल खेला। हामी के गर्छौँ भने खेल खेल्नु छ अन्तर्राष्ट्रिय रुल्समा, फिफको त अन्तर्राष्ट्रिय नियमअनुसार हामी खेल खेल्ने हो नि त, भलिबलकै कुरा गर्दाखेरि त होइन, फुटबल खेल्यो भने त फिफाको रुल्स अनुसार खेल्ने हो नि त, यहाँको हाम्रो घरको रुलले त चल्दैन नि त, नेपालको रुल यो, हाम्रो संविधानले यो रुल बनाएको छ भनेर त हुन्न नि, यो त अन्तर्राष्ट्रिय रुल अन्तर्गत जाने कुरा हुन्छ। अनि त्यो खेल खेल्नुहुन्छ, भलिबल खेल्नुहुन्छ फिफको नियम अन्तर्गत। अनि त्यसपछि चाहिँ हामीले सामग्रीहरू, भौतिक संरचनाहरू त्यो खालको निर्माण नगरेर, त्यो खालको अभ्यास नगर्दाखेरि हाम्रो खेलाडीहरू अचेलमा पर्ने, कमजोर हुने यो कुराहरू पनि छ। यसलाई राज्यले चाहिँ ध्यान पुर्याउनुपर्छ। यसलाई हरेक जनप्रतिनिधिले, हरेक सङ्घ संस्थाले, जस्तै हामीले पनि ध्यान पुर्याउनुपर्छ। हामी पनि यो खेलाडीहरूप्रति चाहिँ हामीले आवाज उठाइरहँदाखेरि, खेल क्षेत्रको आवाज उठाइरहँदाखेरि र खेल र खेलाडी मार्फत चाहिँ यो देशलाई चाहिँ खेल पर्यटनसँग जोडेर चाहिँ स्वाधीन अर्थतन्त्र र स्वाभिमान नेपाल निर्माण गर्छु भनेर हामीले आवाज उठाइरहँदाखेरि त्यो भौतिक संरचनाहरू कहाँ के यस्ता छन्, कति व्यवस्थित छ छैन, होइन, खेलकुदका सामग्रीहरू कति व्यवस्थित छ छैन, अनि खेलाडीहरूलाई अभाव छ कि छैन, यो सबै कुराहरूको हामीले पनि डाटा सङ्कलन गर्नुपर्छ।
भन्न खोजेको हामी सबै जिम्मेवार हुनुपर्छ। हामी सबै ठाउँबाट हामी सबैजना चाहिँ जवाबदेही भएर हामी लाग्ने भने हामीले खेलाडीलाई माथिल्लो ऱ्याङ्किङमा अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय झन्डा फहराउने अनि स्वर्ण पदकको परिकल्पना गरेपछि त आइहाल्छ नि। अभ्यास बिना मान्छे अभ्यस्त त हुन्न नि त।
हो, भलिबल खेल्न पनि त्यो पनि पुरुषहरू धेरै दुगुर्नुहुन्थ्यो। त्योमा पनि काम नपाएको बेलामा अब कति बेला फुर्सद निकालेर घरमा गाली खाइ खाइ होइन, त्यो चाहिँ एकदमै खेल्ने भनेको त खेललाई अब व्यावसायिक रूपमा जोड्नै नसकेको अवस्था चाहिँ थियो। तर बिस्तारै अब खेल व्यावसायिकतासँग पनि जोडिँदै गएको छ होइन, यो अब एउटा सुखद पक्ष पनि हो। तर सामान्य क्लबहरूदेखि लिएर यहाँले राज्यलाई कुरा गरिरहँदाखेरि अहिले राज्यले पनि ठुलो लगानी चाहिँ गरेको छ भनेर एक खालको कुराहरू पनि आइराखेको छ खेल क्षेत्रमा चाहिँ होइन। अब स्थानीय तहले पनि खेल क्षेत्र भनेको छ, गर्दा गर्दा टोल विकास संस्थाले पनि अब केही न केही गेमहरू चाहिँ खेलाइराखेको अवस्था छ। अब यसरी कामहरू अगाडि बढ्दै गर्दाखेरि पनि किन अझै पनि त्यति धेरै बलियो गरी चाहिँ खेल्न सकिराखेका छैनन्? हामी बाहिरको अब विभिन्न अहिले पछिल्ला इभेन्ट्सहरू पनि हेर्न सक्छौँ होइन, त्यति राम्रै खेल्दै गए पनि कसो कसो कमजोरीपन चाहिँ देखाइसक्ने कि किन यस्तो भइराखेको छ? फेरि पनि अगाडिको त्यही सामग्रीहरूमा जोडिएला, तर त्यसले मात्रै उम्किन पाउनुहुन्न।
अनि यस्तो छ, यो हामी कहाँ जुन खेलकुदको विषयमा यहाँले भन्नुभयो लगानी पर्याप्त मात्रामा चाहिँ आउँदैछ, आउने क्रम सुरु भएको छ।
सुरुवाती
र यहाँले भने जस्तो अब विगतमा परम्परागत हिसाबमा फर्केर पछाडि जाने भने अब हामी खेलकुद खेल्दा पनि खेलेपछि बिग्रिन्छ भन्ने थियो।
हो, एकदम बिग्रिनलाई
तपाईँ हाम्रो उमेरमा चाहिँ यही यही कुराहरू सन्देश थियो, त्यस्तो खालको थियो, लुकी लुकी भागी भागी खेल्नुपर्ने अवस्थाहरू थियो नि त।
थियो थियो
अनि त्यो भएको हुनाले त्यतिखेरको अवस्थामा त्यो चिन्तन हुनु स्वाभाविक पनि हो। सबै चिज केसँग गाँसिन्छ भने अब यो ज्ञानसँग आएर गाँसिने कुरा हो, चेतनासँग गाँसिने कुरा हो। अब त्यो चेतना स्तर डेभलप हुँदै जाँदाखेरि त्यो समाज विज्ञानमा त्यो खालको वातावरण सिर्जना हुँदै जाँदाखेरि यो चाहिँ व्यवसायीकरण भएर आउने क्रमहरू। अब हामीले के गर्ने, विदेशमा फलानुले फलानुले चाहिँ खेलेर कमायो अरे भन्ने कुरा केले गर्यो भन्दा प्रवृत्तिको विकास हुँदै आयो, त्यो हाम्रो कानमा पऱ्यो, हाम्रो आँखामा भयो, हाम्रो मन मस्तिष्कमा चाहिँ त्यो कुरा आयो। र आज के छ भने खेलकुद खेलेपछि कमाइन्छ, खेलेपछि रमाउन सकिन्छ, खेल खेलाउन सक्यो, अन्तर्राष्ट्रिय जगतबाट सबैलाई बटुलेर चाहिँ सबै देशलाई ल्याएर खेल खेलाउन सक्यो भने देश पनि समृद्ध हुन्छ अरे भन्ने सन्देश त देखायो नि त। विभिन्न अन्तर्राष्ट्रिय ठुला ठुला प्रतियोगिताहरूले, वर्ल्ड कपहरूले, ओलम्पिकहरूले सबैले देखायो नि त।
देखाइरहेको
त्यो किन भयो भन्दा सबै देशहरूलाई बोलाएर सबै देशका नागरिकहरूलाई हामीले बोलाएर खेलाउँदा फेरि खेल पर्यटनसँग देखियो, खेल पर्यटनसँग देखिसकेपछि उत्पादन श्रम रोजगारसँग चाहिँ र समृद्धिको यात्रामा खेलकुद देखिएको छ। त्यो कारणले गर्दा अहिले खेलकुद व्यवसायीकरण हुन लागेको छ। किनकि अब हजुरले भन्नुभयो खेलकुदका सामग्रीहरू उत्पादन श्रमबाट हुन्छ, अब ती कल कारखानाबाट हुन्छ, त्यो कारणले उत्पादन श्रम रोजगारसँग पनि यसको ठाडो सम्बन्ध हुन्छ, भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने कुरा हुन्छ, त्यतातिर जोडिन्छ। अनि सामग्री चाहिँ उत्पादन श्रम रोजगारसँग जोडिन्छ, त्यतातिरबाट पनि हामीले चाहिँ यो समृद्धको यात्रामा खेलकुद बुझ्न सकिन्छ होइन। र यहाँले भन्नुहुँदैन अब त सामग्रीले मात्रै तपाईँ उम्किन पाउनु भन्न, मैले त यता के देख्छु भने त डिसेन्ट्रलाइज जुन इन्भेस्ट भइरहेको छ त्यो डिसेन्ट्रलाइज इन्भेस्टको काउन्ट छ कि छैन? मलाई लाग्छ काउन्ट छैन। टोल विकास संस्थाले खेलायो, भलिबल खेलायो मानव, भलिबल सङ्घलाई त थाहा छैन नि त होइन, भलिबल सङ्घलाई थाहा छैन। अनि अर्को कुनै राजनीतिक दलको एउटा सङ्गठनले खेलायो, त्यो पनि काउन्टमा छैन।
भद्रगोल भइदियो कि
भनौँ हामीले खेलकुद प्रतियोगिताहरू आज भलिबल सङ्घ, भलिबलको मात्रै कुराहरू अहिले म अरू सङ्घको विषय होइन, किन हाम्रो प्रोग्राम आजबाट यहीँ नै चलिरहेको।
भलिबल
भलिबल सङ्घमा कुन कुन दलको भारतीय सङ्गठनले खेलायो त्यो काउन्ट छ कि छैन, फेरि कस्तो खालको प्रतियोगिता गर्यो त्यो पनि काउन्ट छ कि छैन, डाटा छैन होला। अनि टोल विकासले कुन टोल विकासले खेलायो त्यो पनि छैन होला। अब त्यो तथ्याङ्क सङ्कलन गरेको भए त्यो तथ्याङ्क सङ्कलनले चाहिँ एउटा वातावरण चाहिँ सिर्जना गर्थ्यो होइन। त्यसले फेरि हामीलाई अर्को चिज अध्ययन गर्नलाई एउटा व्यवस्थापन पनि हुन्थ्यो र यो बाटोबाट जानुपर्छ भनेर वे आउट पनि गर्थ्यो होला, कम्तीमा एउटा सोल्युसन दिन्थ्यो नि त। अब हजुरले भन्नु ठिक हो नि, लगानी भइरहेको छ, अव्यवस्थित छ नि। स्थानीय तहले पनि खेलकुदको बजेट छुट्टाएको छ, किन हामी पनि त्यही जान्छौँ, सहयोग लिएर यो कार्यक्रमहरू जोडिरहेका छौँ होइन। सङ्घीय सरकारले पनि छुट्टाएको छ, थोरै धेरै छ, तर जति हुनपर्ने त्यो अब सम्भव छैन, किन हाम्रो देशको अब पुँजी प्रणाली पनि त्यो खालको त छैन नि त। त्यो कारणले गर्दा हामीले अब सिक्दै सिकाउँदै जाने कुराहरू, बुझ्दै अलिकति बढाउँदै जाने कुराहरू त छँदैछ। अब त्यो खालको डिसेन्ट्रलाइज इन्भेस्ट भइरहेको छ यहाँ, त्यो विकेन्द्रीकरण लगानीले पनि र त्यो लगानीलाई चाहिँ ठिक छ, लगानी विकेन्द्रीकरण भएर केही त्यसलाई संस्थागत गरेर कम्तीमा त्यो यहाँनिर कमजोरी भयो भन्ने अवस्था, त्यसको मोनिटरिङ त्यो राष्ट्रिय खेलकुद परिषदले अथवा नगर परिषदले, अब भनौँ न यहाँ तिलोत्तमा नगरमा खेलकुद भयो त उस्तै पऱ्यो भने तिलोत्तमा खेलकुद नगर समितिलाई थाहा हुन्न होला, थाहा छैन।
गर्न सकियो भने चाहिँ
हामीले किनभने यो पत्रचार गर्ने, संस्थागत गर्ने, त्यसलाई डकुमेन्टेसन गर्ने, त्यसलाई फेरि अपरेटिङ गरेर चाहिँ हामीले सेन्ट्रलाइज गर्ने यो छैन होला। अब त्यो नभइसकेपछि खेलायो गयो, कुन अतिथि आयो उद्घाटन गऱ्यो गयो, उस्तै पऱ्यो उद्घाटन गर्ने अतिथिले त्यो खेलकुदको पिरमर्का पनि बुझेन, खेलाडीलाई पनि बुझेन, त्यो अवस्था पनि मा उद्घाटन भइरहेको छ।
ब्यानरमा लेखेको पनि उस्तै पऱ्यो काम भयो।
अब त्यो त्यसलाई चाहिँ मेरो विचारमा लाग्छ यसलाई तथ्याङ्कहरू केन्द्रीकृत गरेर यसलाई चाहिँ सङ्कलन गरिसकेपछि, केन्द्रीकृत गरेर सङ्कलन गरिसकेपछि त्यसको अध्ययन अनुसन्धान गर्ने र यसको मेकानिजम चाहिँ सेन्ट्रलाइज गर्ने हो। तर यहाँ हामी कहाँ फेरि एउटा समस्या छ, अब यता सेन्ट्रलाइज गरिदियो भने फेरि सेन्ट्रलाइज त गर्नुपर्छ, त्यो अनिवार्य नियमभित्रै लानुपर्छ हामीले। तर सेन्ट्रलाइज गऱ्यो भने पनि त त्यसको जुन प्रमुख हुन्छ नि माथि, उसले त्यहाँ फेरि त्यो भोलि अन्त पत्र लिन गयो, ल आज हामी कार्यक्रम खेलाउने हो, यो कार्यक्रम गर्ने हो, हजुरले चाहिँ यसो पत्र चाहिँ दिनु पऱ्यो होइन, सेड्युल के छ, हामी माग्न जाने भनेको सेड्युल हो नि त, त्यहाँ त्यो सङ्घमा माग्न जाने भनेको सेड्युल हो कि त्यो समयमा जुत्छ कि जुत्दैन, हजुरले यसो यहाँ त्यो पत्र दिनुहोस् न है भने त्यो त उहाँहरूसँग सेड्युल लिनु गर्ने हो नि। तर उहाँहरूले के भन्नुहुन्छ भने हामीले स्वीकृति नदिकन खेलकुद हुन्न भनेर आफ्नो अहमता जारी गर्नुहुन्छ। अब त्यसले के गर्यो, खेलकुद बिग्रेन, ए तपाईँको योतिर खाली रहेछ, तपाईँले यतिखेर कार्यक्रम गर्नुहोस् न, तपाईँले यतिखेर यो प्रतियोगिता गर्नुहोस् न है, तपाईँले यतिखेर त तालिम प्रशिक्षणहरू चाहिँ गर्नुहोस् न भन्यो भने त्यो सहज भयो के अरे, गर्न आयोजना गर्ने मान्छेलाई पनि त्यो एउटा गर्व लाग्छ नि त, सजिलो भयो नि त। अब त्यहाँ जाने बित्तिकै के हो भने ओहो म त सुपरियर रहेछु, अब मैले यहाँ स्वीकृति नदिकनै भलिबलै हुन्न अथवा फुटबलै हुन्न अथवा कराते नै हुन्न भन्न त्यो खालको बुझाइ त्यहाँबाट सुरु हुन्छ। त्यो हुँदाखेरि तलका मान्छेहरू त्यो पत्रचारमा पनि जान खोज्दैनन् अनि त्यतिकै खेलाइदिन्छन्। त्यसले घाटा कसलाई पुऱ्याएको छ भने हामीलाई अध्ययन गर्नको निम्ति चाहिँ त्यसले घाटा पुऱ्याएको छ, क्षति भएको छ, लगानी भएको छ, तर त्यो लगानी चाहिँ उपजमा चाहिँ आउन सकेको छैन, त्यो क्षतिमा चाहिँ क्षतिमा पुगेको छ। त्यो क्षतिलाई चाहिँ हामीले अब सकभर यसरी गयो भने चाहिँ ती सबै चिजहरूलाई चाहिँ कति छ, के छ, खेलाडीहरूको चाहना कति छ होइन, खेलप्रेमी कति छन्, खेलाडी कति छन्, अनि कस्ता कस्ता सहयोगी हातहरू रहेछन्, ती सबै कुराहरू बुझिन्थ्यो नि त एक ठाउँ राखेर हेर्ने भने त। त्यो अवस्था चाहिँ छैन
छैन लगाएको। अब यो जुन भलिबल च्याम्पियनसिप चाहिँ बुटोलमा गर्दै हुनुहुन्छ, अब त्यता पनि जाउँ होइन, किन बुटोलमा यो च्याम्पियन चाहिँ राख्दै हुनुहुन्छ त होइन? अन्य ठाउँहरूमा पनि राख्न सक्नुहुन्थ्यो होला, यो ठाउँलाई चाहिँ किन रोज्नु भयो त?
च्याम्पियनसिप होइन।
हजुर,
अब यस्तो छ, यो के छ भन्नुहुन्छ भने हामीले 15 स्थापना दिवस गण्डकी प्रदेशमा गरेका थियौँ
ए
अनि काठमाडौँमा पनि त्योभन्दा अगाडि गरेका छौँ। र यसरी चाहिँ हामीले गर्दाखेरि अब यसलाई योचोटि बुटोल पनि रोजौँ। बुटोल पनि पर्यटनको आधार भएको क्षेत्र हो। हामीले फेरि खेल पर्यटन भन्छौँ, पर्यटनको आधारमा त सिङ्गो यहाँ लुम्बिनी अन्तर्राष्ट्रिय सन्देश दिने लुम्बिनी छ नि त। कम्तीमा लुम्बिनीलाई जोडेर बुद्ध जन्मेको ठाउँबाट चाहिँ कम्तीमा शान्तिको सन्देश, खेलकुद फेरि शान्तिसँग यसको अपरिहार्य सम्बन्ध छ। अब पहिला पहिला खेलकुदहरू पुरै तपाईँको युद्धसँग रिलेटेड थिए होइन, बाँच्नको निम्ति रिलेटेड थिए, आफूलाई जोगिनको निम्ति रिलेटेड थिए, युद्धसँग रिलेटेड थिए भने अहिले खेलकुद के भयो भने शान्ति, यो सामाजिक सद्भाव, राष्ट्रियता अनि शान्तिको निम्ति चाहिँ खेलकुद अहिले चलिरहेको छ।
हो, प्रतिस्पर्धा भन्ने बित्तिकै हो
पहिला पहिला तपाईँको करातेमा चाहिँ अब हामीले नै तपाईँको कराते खेल्दा पनि अब झ्याम्म हानेर चाहिँ एकचोटि दाँत झार्नुपर्ने, रगत आउनुपर्ने अनि स्कोर आउने खालको थियो होइन। अब अहिले के छ भने तपाईँको अब सेमी कन्ट्याक्टमा भएको छ अथवा कन्ट्याक्ट गेम छैन, अब त्यो खालको खेलकुदहरूमा परिणत भइसक्यो। अब तपाईँको योगा गराउँदा पनि पहिला पहिला सरी मन्टो बटारी हुन्थ्यो भने अहिले तपाईँको हाफ यसो यसो फर्काएर चाहिँ ठिक्क समय यी रुल्सहरू चाहिँ पत्ता लगाउँदै साइन्टिफिक ढङ्गबाट चाहिँ खेलकुद चल्दै जाँदाखेरि अब शान्तिसँग चाहिँ जोड्दै र राज्य सत्तासँग चाहिँ खेलकुदको ठाडो सम्बन्ध हुँदा सद्भावको कुराहरू हुन्छन्, कूटनीतिक डिप्लोमेसीका कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि शान्तिको बाटोमा खेलकुद देखिँदाखेरि कम्तीमा शान्तिको क्षेत्र कहाँ भनेर हेर्दाखेरि त लुम्बिनी चाहिँ अब कम्तीमा यो बुद्ध जन्मेको स्थल होइन, शान्तिको निम्ति एउटा अन्तर्राष्ट्रिय सन्देश प्रवाह गरेको ठाउँ पनि पर्यो। फेरि अहिले अब सबै ठाउँ हामी गर्दै आउँदाखेरि कम्तीमा यो प्रदेशमा नि लिएर जाउँ, अब लुम्बिनी प्रदेशमा लिएर जाउँ, लुम्बिनी प्रदेशको बुटोलबाट चाहिँ हामीले सुरु गरौँ र यो 16औँ स्थापना दिवस यहाँ मनाइराखौँ र 17औँ जाँदा हामी अर्को प्रदेश अबमा जान्छौँ नि त, त्यतिखेर त्यहाँ पनि यस्तो क्वेसन हुनसक्छ यहाँ किन ल्याउने भन्नु। तर खेल पर्यटनको आधार र हामी यो प्रतियोगिताहरू ठाउँ ठाउँमा ठाउँ ठाउँमा प्रतियोगिताहरू गरिरहँदाखेरि खेलाडीहरूलाई यो अर्गनाइजेसनले के गरेछ भन्ने या खेलप्रेमीहरूलाई के गरेछ भन्ने जान्ने बुझ्ने चिन्ने अवसर पनि हुन्छ र सबैलाई सबै स्थानीय तहहरूलाई झकझकाउँदै खेलकुद बुझाउँदै हिँड्न पनि पाइन्छ।
होइन, जस्तो एउटा त्यो अवसर पनि हुन्छ नि हो पर्यो।
यी सबै ठाउँ चाहिँ यसले चाहिँ फराकिलो ढङ्गबाट लिने हुँदाखेरि हामीले कम्तीमा अहिले लुम्बिनी प्रदेशमा चाहिँ 16 स्थापना दिवस मनाउन त भनेर यहाँबाट चाहिँ हामीले सुरु गरेका छौँ।
मनाउँछ। जस्तो अब एउटा माटोको पनि एउटा पकेट क्षेत्र जस्तो त्यो हुन्छ नि, एउटा अब यो अन्न चाहिँ यहाँनिर राम्रो छ भनेर त माटो परीक्षण गरिसक्यो, त्यस्तै हो कि यो क्षेत्रमा भनेर मैले त्यो बुझ्न मात्रै। ठिकै छ, त्यो ऊ भयो। अब जस्तो 16औं स्थापना दिवस आज, अहिलेसम्म मदन भण्डारी स्पोर्ट्स एकाडेमीले गरेका काम र यो दिवसलाई सम्झिरहँदाखेरि ठ्याक्कै यहाँले कसरी सम्झिनुहुन्छ होइन? आजको यो दिन सँगसँगै अहिलेसम्म गरेको मदन भण्डारी स्पोर्ट्स एकाडेमीले खेल क्षेत्रमा गरेका कामहरू मदन भण्डारीलाई पनि।
सर्वप्रथम त मैले यो अहिले अन्तर्वार्तामा तपाईँले जुन क्वेसन ल्याउनु भयो, हामी सबभन्दा पहिला हाम्रो जनप्रिय होइन जननेता मदन भण्डारीलाई नै सम्झेर मदन भण्डारी स्पोर्ट्स एकेडेमी को परिकल्पना हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै यसको परिकल्पना गर्नुभयो र यसको 2066 साल पुस 17 गते अर्थात् 2010 जनवरी 1 को दिन चाहिँ उहाँले यसलाई स्थापना गर्नुभयो।
हजुर,
र खेल क्षेत्रलाई यहाँले ऐ भन्दाखेरि अरूमा त लागेको छैन, खेल क्षेत्रमा भन्नुभयो। यो खेल क्षेत्र भने सानो र साँगुरो क्षेत्र होइन, खेलले देशै चलाइन्छ, राज्य सत्तै चलाइन्छ। फेरि मदन भण्डारी स्पोर्ट्स एकाडेमीले अहिलेसम्म हामीले अन्तर्क्रियाहरू गरेका छौँ, तालिम प्रशिक्षणका कुराहरूमा हामी विभिन्न खेलकुदका कार्यक्रमहरू हामीले ल्याएका छौँ। अब समाज रूपान्तरणको निम्ति अब रक्तदानदेखि लिएर सरसफाइदेखि लिएर यो कुराहरूलाई पनि हामीले ठाउँ ठाउँमा जोडेका पनि छौँ कार्यक्रमहरूमा।
छोड्नु भएको छ।
र हामीले हजुरको 66बाट सुरु गरेर सङ्गठन निर्माण गरिरहेका छौँ होइन। स्कुल टु ओलम्पिकको अवधारणा राखेर हामीले स्कुल क्षेत्रबाट चाहिँ तपाईँको ओलम्पिकसम्मका खेलाडीहरू जानुपर्छ भनेर खेलाडीहरूको इन्ट्रेस्ट चाहिँ स्कुलमा बढी हुन्छ, त्यहीँबाट नै हाम्रो उत्पादन सुरु हुन्छ भनेर हामी त्यहाँ पनि पुगेर चाहिँ हाम्रा बुझाइहरू चाहिँ त्यहाँ हामीले सेयर गरेका छौँ। र अब खेलकुदको क्षेत्र भनेको यस्तो क्षेत्र हो नि, यसले तपाईँको उद्योग चलाउँछ, यातायात चलाउँछ, सञ्चार चलाउँछ, स्वास्थ्य चलाउँछ, मनोरञ्जन इन्टरटेनमेन्ट चलाउँछ, सुरक्षा चलाउँछ होइन।
सबै।
अथवा समग्र मदन भण्डारी स्पोर्ट्स एकाडेमीले बुझेको खेलकुद के हो भने 360 डिग्री हो। अब 360 डिग्रीभन्दा माथि कोण छैन होला होइन, कि 180 हुनु पऱ्यो कि 90 हुनु पऱ्यो कि 280 हुनु पऱ्यो, 360 डिग्रीभित्र खेलकुद छ। अथवा तपाईँ हाम्रो जीवन पद्धति जीवन प्रणालीभित्र खेलकुद छ। जीवन प्रणाली जीवन पद्धतिभित्र खेलकुद हुनु भनेको उत्पादन, श्रम, रोजगार र समृद्धिभित्र चाहिँ समृद्धिको वातावरण खेलकुदले चलाउँछ। अथवा डिप्लोमेसीको दृष्टिकोण गर्ने र अब राज्यसत्ता प्रणालीलाई पनि यसले ठुलो जनमतहरू सिर्जना गर्यो भने त्यहाँ पनि यसले भोलि बिहान चाहिँ क्वेसन गर्न सक्छ। खेलकुदका खेलाडीहरू एक भएर क्वेसन गर्न सक्दैन, सक्दैन। अबदेखि हामीले चाहिँ यतातिर चाहिँ यसरी गर्नुपर्छ, यो खेलकुद बिग्रियो, अब राज्यसत्ता कारणले खेलकुद बिग्रियो भन्ने दिनहरू पनि आउने दिनहरू पनि हुन सक्छन् नि त। त्यस्तो भइहाल्यो भने पनि यसले चाहिँ त्यो खालको मासलाई मुभमेन्ट गर्ने, नेतृत्व गर्ने क्षमता पनि राख्छ। खेलकुद भनेको यस्तो चिज हो। त्यही भएर यो खेलकुदले अरू त गर्नु भएको छैन भन्न मिल्दैन, खेलकुदले सबै गरेको हुन्छ कि सबै विङ्सहरू चलाएर एक्टिभेट गर्छ। जस्तै अहिले हामीले भलिबल प्रतियोगिता गर्दैछौँ नि, अब यहाँ के के चल्छ, अनि यातायात पनि चाहिएको छ हामीलाई, अब सञ्चारकर्मी साथीहरूको यो क्यामेराहरू पनि हामीलाई चाहिएको छ, त्यहाँ चलिरहेको छ होइन।
देखिने गरी मदन भण्डारी
अनि हजुरको विभिन्न त्यो संरचनाहरू निर्माण भइरहेको छ, प्याराफिटदेखि लिएर सबै निर्माण भइरहेको छ। अनि पानी गर्दा तपाईँको त्यहाँ फिल्डहरू बनाउँदा फेरि त्यहाँ ट्याङ्करदेखि लिएर सारा कामहरू आइरहेको छ होइन।
होटलको त्यहाँ व्यवसायीहरूलाई
व्यवसायहरू सब व्यवसायहरू होटलहरू चलिरहेको छ, यो सबै त चलेछ। यसले यो सबै एउटा एउटा प्रतियोगिताहरू हुँदाखेरि यी सबै व्यवसाय चल्छ भने यसले भोलि बिहान यो नजोडिएको ठाउँ छ त। अनि त्यही भएर चाहिँ हामीले खेलकुद मार्फत दक्ष स्वस्थ नागरिक निर्माण गर्ने अनि दक्ष जनशक्ति निर्माण गर्ने। स्वस्थ नागरिक भइसकेपछि दक्ष जनशक्ति निर्माण गरिसकेपछि अनि यो देशले त भनेको बेलामा चाहिँ राम्रा राम्रा कामहरू गर्न सक्छ नि त। मान्छे स्वस्थ भयो भने तपाईँको सोच्ने अवस्थाहरू पनि फरक पर्छ। मान्छे अस्वस्थ भयो भने यतै झ्याउला छ उतै झ्याउला छ, अब के सोच्ने, के प्लानिङ गरेर अनि कस्ता खालका प्लानिङ गर्ने, अनि दीर्घ प्लानिङ गर्दा हामीसित हुन्न नि त।
त्यही भएर मान्छे स्वस्थ हुने, मस्त रहने, अनि त्यही भएर चाहिँ तपाईँको दक्ष शक्ति, स्वस्थ नागरिक, दक्ष जनशक्ति निर्माण गरेर यो देशको समृद्धिको यात्रामा पुग्नुपर्छ। त्यसको लागि खेलकुद र अब मदन भण्डारीको विषयमा पनि म अलिकति यहाँलाई के राख्छु भने खेलकुदले पनि प्रतिस्पर्धाबाट श्रेष्ठताका कुरा गर्छ, त्यसैलाई नै रिजल्ट दिन्छ, ट्रफी दिन्छ, प्रमाणपत्र दिन्छ, पुरस्कृत गर्छ। जननेता मदन भण्डारीको विचारले पनि जनजनमा मन मनमा चाहिँ हामी पुग्नुपर्छ र जनतालाई खुसी पार्नुपर्छ। जनतालाई बुझाउन सकियो भने, जनताले बुझिसकेपछि त्यसबीचबाट हामीले श्रेष्ठता हासिल गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँको जननेता मदन भण्डारीको यो जुन किसिमको यो फिलोसफीभित्र 14वटा बुँदाभित्र यो कोरिएको छ। प्रतिस्पर्धामा श्रेष्ठता भन्ने कुरा त्यहाँ पनि जोडिएको छ। खेलकुदसँग पनि प्रतिस्पर्धामा श्रेष्ठता भन्ने कुरा चाहिँ खेलिसकेपछि जो श्रेष्ठ जो अगाडि आउँछ त्यसलाई चाहिँ हामीले पुरस्कृत गर्छौँ, त्यो छ। अनि प्रविधिको कुराहरू छ। उहाँले प्रविधि चाहिँ विदेशी प्रविधि पुँजीका कुराहरूसँग जोड्नु भएको छ। अब यो खेलकुदसँग गइसकेपछि हामीले खेल पर्यटन भनिसकेपछि यो प्रविधिसँग पनि खेलकुद जोडिएको छ, विभिन्न प्रविधिसँग जोडिएको छ, अनि विदेशी पुँजीहरूसँग पनि खेलकुद जोडिएको छ, होइन? यो कुराहरू जोडिएको छ। मानव अधिकारकै कुरा गर्ने भने अब खेलाडीहरूले चाहिँ आफ्नो अधिकारका हक हितका कुराहरू हुँदा अर्काको अधिकार कुण्ठित हुन भन्ने कुराहरू छ, त्यहाँ पनि त्यस्ताहरू त्यो कुराहरू त्यता उहाँको फिलोसोफीमा पनि छ। अब यो अनि अब संविधानकै कानुनकै सर्वोच्चताका कुराहरू त्यतातिर उहाँहरूले प्रतिपादन गर्नुभएको सिद्धान्तमा छ भने यता पनि हामी एकदम नियम सङ्गत हुनुपर्छ, नियम नै हाम्रो सर्वोपरि हो भनेर खेलकुदमा हामीले खेलकुदलाई अगाडि सारिरहेका हुन्छौँ भने उहाँले प्रतिपादन गर्नुभएको सिद्धान्त र खेलकुदको जति पनि यो रुल्सहरू छ त्यहाँ मिल्न पनि जान्छ। त्यही भएर पनि मलाई लाग्छ यो जननेता मदन भण्डारीको नाममा हामीले स्पोर्ट्स चलाउनुपर्छ भन्ने कुरालाई चाहिँ र राष्ट्रियताको पक्षमा पनि मदन भण्डारीले बोल्नुभयो, राष्ट्रियताको पक्षमा खेलकुदले पनि वकालत गर्छ अन्तर्राष्ट्रिय स्तरमा। त्यो भएको हुनाले लाग्छ हाम्रो संरक्षकज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ स्थापना गरेर एकदम स्वस्थ नागरिक, दक्ष जनशक्ति निर्माण गरेर यो देशलाई चाहिँ समृद्ध बनाउने बाटोमा चाहिँ हामीहरू हिँडिरहेका छौँ।
हजुर, ट्रफीको विषयमा अलिकति बोलिदिनुहोस् न।
यो ट्रफी अब अन्तर्राष्ट्रिय खेलाडीहरू हाम्रो मैदानमा आइरहँदाखेरि हामीले ट्रफी चाहिँ अलिक गरिमा बोक्ने ट्रफी, नेपालको सन्देश दिने ट्रफी। अब भोलि बिहान ट्रफी कता जान्छ त थाहा छैन नि त, उता गइदियो भने पनि यस्तो ट्रफी दियो अरे, यस्तो आयोजकले यस्तो ट्रफी दियो, नेपालले दियो भन्न सुरु गर्छन् क्या, मदन भण्डारीले मात्रै भन्दैनन्, नेपालमा खेल्न गएको यस्तो ट्रफी ल्यायो भन्ने त भयो। त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा एउटा गरिमा बोकोस् र हामीसँग नि यस्तो खालको उत्पादन छ है, हामी कहाँ पनि यस्तो खालको कलात्मक छ है, यस्ता खालका कलाकारहरू हामीसँग हुनुहुन्छ, कला साहित्य बोकेका कतिपय मूर्ति यस्ता बनाउनेहरू हुनुहुन्छ हामीसँग हुनुहुन्छ भन्ने कुरा अन्तर्राष्ट्रिय स्तरमा सन्देश पनि जान्छ।
नेपाली उत्पादन, स्वदेशी उत्पादन
र हामीले यो ट्रफी बनाइरहँदाखेरि 15 केजीको ट्रफी हामीले बनाएका छौँ। त्यो ऐतिहासिक ट्रफी पनि मलाई जहाँसम्म लाग्छ अहिलेसम्म भलिबलको यो जति पनि कार्यक्रमहरू भएको छ यो लेभलको ट्रफी दिएको चाहिँ मलाई लागेको छैन। र यसमा गोल्ड प्लेटिङ पनि हो, यो तपाईँको 24 क्यारेटको उसमा चाहिँ गोल्ड प्लेटिङै गरेको छ। यो अलि महँगो छ यो ट्रफी चाहिँ। अब यो अमूल्य बहुमूल्य चिज हो होइन, तर अब यसलाई धनराशिमा कुरा गरिरहनुभन्दा पनि यो एउटा गरिमा बोकेको छ ट्रफी नै हो त्यो।
ट्रफी यसै पनि ट्रफी नै हो।
र हामीले खेल पर्यटनको आधार बनाएको हुँदा अहिले लुम्बिनीलाई हामीले अलिकति फोकस गरेका छौँ नि त, यसको क्षेत्र लुम्बिनी हो। लुम्बिनीलाई फोकस गर्दाखेरि त्यहाँ हामीले अशोक स्तम्भहरू जोडेका छौँ, मायादेवीको मन्दिरसँग जोडेका छौँ होइन, अब शान्तिद्वीपसँग जोडेका छौँ, अनि त्यहाँ नेपालमा भएका क्रिस्टलहरूलाई हामीले त्यहाँ जोडेका छौँ। त्यसरी एउटा सन्देश अन्तर्राष्ट्रिय जगतमा र बुद्ध नेपालमा जन्मेको भन्ने कुरा पनि त्यहाँ लेखिएको छ। त्यसमा त्यो मलाई बनाउने साथी रवि साक्यज्यूले त्यो कुरा मलाई गर्नुभएको छ, यसरी गरेको उहाँको पनि कन्सेप्ट हो यो। तर हाम्रो कन्सेप्ट के हो भने हामीले ट्रफी दिँदा ठ्याक्क हुबहु होइन, हाम्रो क्रिएसन हुनुपर्छ है भनेर हामीले चाहिँ उहाँलाई भनेका थियौँ। र केही कुराहरू मैले पनि उहाँलाई चाहिँ जोडिदिएको थिएँ, त्यसलाई बेस बनाएर उहाँले अलिकति आफ्नो पन चाहिँ उहाँले पनि जोड्नु भएको छ। अनि त्यसरी चाहिँ हामीले यो ट्रफी र यो ट्रफी अब जति पुरानो गयो नि, पुरानो भयो नि, अब रनिङ सिल चल्छ, तिनचोटि एकचोटि जसले तिन पटक जित्छ उसले लाने कुरा त स्वाभाविक भइहाल्यो। तर जति पुरानो भयो, जसले लगाए पनि जति पुरानो भए भयो यो सम्पदाको रूपमा चाहिँ यो पछि मलाई लाग्छ यो परिणत हुन्छ।
रनिङ रहन्छ,
आज हामीले कुन मूल्यमा बनायौँ भन्दा पनि भोलि बिहान त्यसको अब अमूल्य भनौँ बहुमूल्य भनौँ एउटै चिज हो, अब त्यो ठाउँमा पुग्छ, यो अमूल्य हुन्छ, यसलाई त्यो ठाउँमा पुग्छ होइन।
कुन मूल्यमा जान्छ भन्ने कुरा, कसरी जान्छ भन्ने कुरा पुगोस् पुगोस् होइन, हाम्रो पनि शुभकामना छ।
एकदम धन्यवाद छ यहाँलाई।
मैले आजदेखि सुरु भएको यो खेलको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। आगामी दिनका पनि कार्यक्रमहरू चाहिँ यहाँका सफल रहन् यो भन्दै अन्त्यमा के भन्नुहुन्छ?
म यहाँहरूले नै मेहनत गरेर आज यो सञ्चार क्षेत्रले सबै हजुर जस्तै साथीहरूले चाहिँ मेहनत गर्दाखेरि आज मदन भण्डारी स्पोर्ट्स एकाडेमीले यो उचाइ पनि प्राप्त गरेको छ होइन। सबै नागरिकहरूको माझमा, खेलप्रेमीहरूको माझमा मदन भण्डारी स्पोर्ट्स एकेडेमी पुगिसकेको छ। यो सफलताको निम्ति आयोजक सङ्गठन र सङ्गठनभित्र रहनुभएका सम्पूर्ण पदाधिकारी, सक्रिय मेम्बरहरू, शुभेच्छुक महानुभावहरूले गर्दाखेरि हामी यहाँसम्म पुगेका छौँ। तर साथसाथै के हो भने अब यो जुन प्रतियोगिता छ, यो प्रतियोगिता हामी आजबाट जुन सुरु गरिरहेका छौँ, यो सुरु गर्न गइरहेका छौँ, यो प्रतियोगितालाई चाहिँ भव्य रूपमा समापन गर्नको निम्ति अथवा उद्घाटनबाट समापनसम्म हामी पुग्दाखेरि सञ्चारकर्मी मित्रहरूको त आफ्नो ठाउँबाट यति सहयोग हामीले पाएका छौँ, एकदम हामी यहाँहरूप्रति आभारी पनि छौँ। किनकि यहाँले ठुलो सहयोग गर्नुभएको छ, राष्ट्रको निम्ति कन्ट्रिब्युसन पनि गर्नुभएको छ, हामीलाई पनि साथसाथै यहाँहरूले जोडेर हिँडाल्नु भएको छ यो खेलकुद मार्फत होइन। यहाँहरूलाई चाहिँ मैले आभार पनि प्रकट गर्न चाहन्छु, विशेष धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु। र अब दर्शक महानुभावहरूलाई मैले के भन्छु भने यहाँहरूले मैदानमै आएर, खेल मैदानमा आएर, अब हुन चाहिँ हाम्रो सशुल्क नै छ, यो आयोजनामा ठुलो पैसा लाग्ने भएको हुनाले हामीले सशुल्क पनि गर्नु परेको अवस्था पनि हो। हामीलाई पनि निःशुल्क गरेर जाने इच्छा थियो, तर त्यो इच्छा कहिलेकाहीँ के हुन्छ भने आफ्ना ती खर्चहरूले गर्दा पनि यो सशुल्क गरेर जाने अवस्था बन्छ। अनि सशुल्क हामीले 300 रुपियाँ टिकट दर पनि राखेका छौँ र सम्पूर्ण दर्शक महानुभावहरू, खेलप्रेमी महानुभावहरूले चाहिँ आएर खेल मैदानमा बसेर नै यहाँहरूले खेल अवलोकन गरिदिनु भयो, खेलको मजा लिइदिनु भयो भने खेलाडीहरूलाई हौसला, उत्साह चाहिँ ऊर्जा थपिरहेको हुन्छ।
हरूलाई चाहिँ प्रोत्साहन
अनि त्यहाँबाट उनीहरूको गेमको पनि फेरि विकास हुन्छ, अझै उहाँहरू अझै दक्ष भन्ने, किनभने दर्शक भइसकेपछि हुर्डिङ आउँछ, हुर्डिङ आइसकेपछि उहाँहरूले अझै आफूलाई कसरी चाहिँ अझै प्रदर्शन गर्ने, खेल कसरी अझै राम्रो गराउने, म कसरी चाहिँ यसलाई जितौँ भन्ने खालको एउटा खालको ऊर्जा थपिन्छ।
इनर्जी थप
त्यो ऊर्जा थप्नको निम्ति पनि दर्शक महानुभावहरू सबैजना आएर यहाँ जतिभन्दा जति सबैले समय व्यवस्थापन गरेर यहाँहरूले पनि त्यो अलिकति समय निकालिदिनु भयो भने यो समय यो खेलकुद र यो खेलाडीको निम्ति हामीले निकाल्दा यो राष्ट्रको निम्ति निकाल्ने समय हो। त्यही भएर हामीले मनोरञ्जन पनि हुने, राष्ट्र निर्माणमा हाम्रो कन्ट्रिब्युसन पनि हुने, खेल मार्फत हामीले त राष्ट्र बनाउँछौँ भनेर समृद्धिको यात्रामा मदन भण्डारी स्पोर्ट्स एकाडेमी खेलकुदका साथीहरू लाग्नु भएको छ होइन। अनि त्यो भएको हुनाले दर्शक महानुभावहरूले यसलाई चाहिँ अलिकति खेल मैदानमै आएर अवलोकन गरिदिन म यहाँहरूसँग चाहिँ एकदम हार्दिक अनुरोध पनि गर्दछु। र अब हामी सबैजना चाहिँ त्यो खेल मैदानमा बसेर अनि खेलको चाहिँ अलिकति मजा लिने अवस्था पनि हामीले चाहिँ मनोरञ्जन लिने अवस्था पनि हामीले सिर्जना गर्नेछौँ। त्यसको लागि चाहिँ यहाँहरू सबैजना हामी सँगसँगै रहेर, म पनि सबैजना साथीहरू हामी सँगसँगै रहेर अब आजबाट चाहिँ हामीले खेल हेर्नेछौँ र यसलाई भव्य रूपमा समापन गरेर रूपन्देहीभित्र भएको यो कार्यक्रमले अन्तर्राष्ट्रिय सफलता हासिल गरोस्, अन्तर्राष्ट्रिय स्तरमा यसको एउटा सन्देश जाओस्। इन्डियाबाट साथीहरू आउनुभएको छ, इरानबाट खेलाडी साथीहरू आउनुभएको छ, विभिन्न देशबाट आउनुभएको छ होइन। त्यो सबै कुराहरू चाहिँ सन्देश राम्रो जाने हिसाबले हामी नियमित रूपमा यसरी चाहिँ आएर खेल अवलोकन गरिदिनु हुन सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एकदम हार्दिक अनुरोध पनि छ।
हुन्छ। यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। होइन, यहाँले पनि अब मलाई बोलाएर यो क्यामेरा मार्फत चाहिँ सबै ठाउँ पुग्ने एउटा अवसर प्रदान गर्नुभएको छ, यहाँलाई पनि एकदम विशेष धन्यवाद एवं आभार। हस्, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो मदन भण्डारी स्पोर्ट्स एकाडेमीका अध्यक्ष ध्रुव आचार्य। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट गोपाल पाण्डेसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।